समस्या नरहला, बजेट भित्रै परिरहन्छ यो त। तर रह्यो के भने माथिल्लो बाटो अर्थात् पाँचकन्या सडक जुन छ त्यो चाहिँ धेरै वर्ष भयो बनेको। अनि यो मदन भण्डारी राजमार्ग बनिरहँदा त्यहाँ यति धेरै सवारी साधनको चाप बढ्थ्यो, चापले गर्दाखेरि त्यहाँको बाटो अहिले खाल्टाखुल्टीमा परिणत हुन थालेको छ। अझ मजाले भन्ने हो भने चाहिँ अहिले बाख्रा फसेको जस्तै खालका खाल्टा हुन थालेका छन्। अब त्यसलाई समयमै मर्मत भएन भने भैँसी नै आल पर्ने खालको हुन सक्ने सम्भावना छ। त्यसो भए हुनाले गर्दाखेरि ती खाल्टाखुल्टी पुज्नका लागि हाम्रो पाँचकन्या टोल विकास समिति अथवा स्थानीय बासिन्दाले केही भूमिका निर्वाह गर्नुपर्दछ भने पनि हामी तयारी होइन भनेदेखि त्यसलाई कुन ठाउँमा कुन निकायमा गएर हामीले मेहनत गर्दा प्रयत्न गर्दाखेरि त्यहाँको सडकलाई मर्मत हुन्छ, सडकलाई सहज ढङ्गले चलाउन सकिन्छ भन्ने विषयमा पनि हाम्रो यो अहिलेको बैठकले अथवा वार्ड समितिले विशेष ध्यान दिनको लागि मैले हार्दिक अनुरोध गरेँ। हस्त, धन्यवाद।